नमस्कार। र एकजना एसकेएम पार्टीको प्रवक्ता भन्नु कि के भन्नु, घरिघरि लाइभ प्रसारणमा आएर उहाँ भोकि नै रहनुहुन्छ र के उहाँले कुन विषयमा बोल्नुहुन्छ सायद उहाँलाई पनि थाहा हुँदैन र कसलाई रेस्पेक्ट गर्नुपर्ने, कसलाई इज्जत गर्नुपर्ने, कसलाई सम्मान गर्नुपर्ने यो उहाँलाई केही पनि थाहा छैन। र सायदै सत्ताको लालचले गर्दाखेरि होला, अहङ्कारको लालचले गर्दाखेरि होला, स्वार्थको कारणले गर्दाखेरि होला। तर एउटा कुरा तपाईँले याद गर्नुहोस्, कुर्सी तपाईँ छोड्नु मान्दैन होला, होइन, कुर्सीलाई तपाईँले छोड्नु मान्दैन होला, तर एक दिन कुर्सीले तपाईँलाई अवश्य छोड्नेछ भनेर यहाँदेखि म त्यो अर्ग्यानिक प्रवक्तालाई यहाँदेखि म प्रतिबद्धताको साथ अर्ग्यानिक प्रवक्तालाई यहाँदेखि म भन्न चाहन्छु। र उहाँले एकदमै लाजास्पद अनि हास्यास्पद लाग्दो अघि उहाँको लाइभ भिडियो प्रसारण अचानक मैले देखेँ। उहाँको नाम गङ्गाराम हो, तपाईँ सबैजनाले चिन्नुहुन्छ गङ्गाराम चापागाई। र उहाँले भन्नुहुँदै थियो कि एसडिएफ र तपाईँको सिटिजन एक्सन पार्टी, जो सिटिजन एक्सन पार्टी छ त्यसमा म पनि सम्मिलित छु र अहिले सिक्किम मुलुकको प्रमुख विपक्षी दल र एउटै हो भनेर उहाँले भन्नुहुँदै थियो। र एकदमै यो हास्यास्पद लाग्दो कुरा उहाँले गर्नुभयो। र कसरी चाहिँ एउटै हो, यसको प्रमाण तपाईँले दिनुपर्छ। र कुन चाहिँ नजरिया डालेर, कुन चाहिँ दृष्टिले हेरेर तपाईँले कुन चाहिँ पोइन्ट अफ भ्यूमा र कुन चाहिँ पर्सपेक्टिभले तपाईँले भन्नुहुँदैछ कि एसडिएफ र क्याब चाहिँ एउटै हो भनेर, यसको स्पष्टीकरण तपाईँले यसको एभिडेन्ससँग यसको स्पष्टीकरण तपाईँले दिनुपर्छ भनेर यहाँदेखि म गङ्गाराम चापागाईलाई यहाँदेखि म चुनौतीको साथ यहाँदेखि म भन्न चाहन्छु। सिटिजन एक्सन पार्टी सिक्किम चाहिँ होइन, तपाईँको एसडिएफ र एसकेएम चाहिँ एउटै नीति एउटै सिद्धान्त बोकेको दुई पार्टीहरू हो भनेदेखि यहाँदेखि म प्रतिबद्धताको साथ तपाईँलाई यहाँदेखि म जानकारी गराउन चाहन्छु। किनभने जस्तो एसडिएफ पार्टीले अब तिनताको कार्यकालमा उहाँहरूको टेन्योरमा उहाँले काम गर्नुभएको थियो, त्यस्तै अहिले एसकेएम पार्टीले पनि हामी व्यवस्थामा क्रान्ति ल्याउँछौँ, व्यवस्थामा सुधार ल्याउँछौँ भनेर ठुलो एउटा कुटिलताको एउटा भ्रमको आवरणमा लाएर भ्रमको जालले छोपेर जनतालाई अहिले जस्तो एसडिएफले काम गर्दा एसडिएफको कर्तुत थियो, एसडिएफको काम गरेको थियो, त्यस्तै एसकेएमले पनि गर्दैछ। त्योभन्दा खत्तम चाहिँ एसकेएमले अहिले गर्दैछ, एसकेएम पार्टीले। अझै त्यो गङ्गाराम अङ्कलले त भन्नुहुँदै थियो कि एसडिएफ पार्टीले खनेको त्यो ठुल्ठुलो खडालहरू पुर्दै त्यो उहाँको जुन चाहिँ यो 6 वर्षको टेन्योर चल्दैछ, यो टेन्योर काम गर्नु पाएकै छैन, त्यतिकै बित्दैछ भनेर। तपाईँ बेसी झुटो नबोल्नुहोस्, तपाईँ बेसी असत्य नबोल्नुहोस्। कसलाई ढाँट्नु भएको तपाईँले, कसलाई तपाईँले जोत्नु भएको? तपाईँ अलिक रिसर्च गर्नुहोस्, अध्ययन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। घरमै त्यो भित्र थुनेर, त्यो रुम थुनेर त्यो अत्ताना बत्तामा त्यो कतै घिस्रो निमटिन्छ, कतै गला निमटिन्छ कि भनेर, कतै चुलो बल्दै गरेको निप्छ कि भनेर अत्ताना बत्तामा आएर त्यो मन परी नबोल्नुहोस्। जस्तो एसडिएफ पार्टीले ठुलो खडाल खनेको थियो, त्योभन्दा ठुलो खडाल चाहिँ तपाईँहरूले एसकेएम पार्टीले खनेको छ। आज सिक्किममा हेर्नुहोस्, यति बेसी ऋण, फिस्कल डेफिसिट, सिक्किमको जुन चाहिँ फिस्कल डेफिसिट छ सिक्किमलाई यति बेसी ऋणको भारी बोकाएको छ एसकेएम सरकारले। हो, पूर्व सरकारमा पनि, तिनताको सरकारमा पनि राम्रोसँगले चलेको थिएन, ऋण बोकाएको थियो सिक्किमलाई, सिक्किम आमालाई ऋण बोकाएको थियो 15-20 हजार जस्तो, तर त्यसको डबल ट्रिपल चाहिँ अहिले एसकेएम सरकारले बोकाएको छ। र अझै उहाँले त कन्फिडेन्ससँगले के भन्नुहुँदै थियो भन्दा चाहिँ त्यो ऋण तिर्दै भुक्तान गर्दै ठिक्क भइसक्यो अरे। लास लाग्दैन तपाईँलाई त्यसो बोल्नु? तपाईँहरूलाई लास लाग्दैन? तपाईँहरूलाई त त्यसको डबल ट्रिपल पो ऋण ल्याउनु भएको छ त। हिजो अस्ति भर्खरै मात्रै एउटा डेटा तपाईँले देख्नुभयो होला, प्रति व्यक्ति जति पनि सिक्किमको नागरिक छ, सिक्किमको बासिन्दाहरू छ, हरेकको टाउकोमा प्रति व्यक्ति सबैको इन्डिभिजुअलको टाउकोमा 2,80,000को ऋण चाहिँ एसकेएम पार्टीले बोकाएको छ। हो, एसडिएफ पार्टीले पनि बोकाएको थियो, तर यति बेसी बोकाएको थिएन। मैले एसडिएफ पार्टीको जय जयकार गरेको होइन, तर तपाईँहरूको एसडिएफ पार्टी र एसकेएम पार्टीको नीति र सिद्धान्त जुन चाहिँ प्रिन्सिपल आइडियोलोजी चाहिँ A to Z छ। तर तपाईँ यसरी सिटिजन एक्सन पार्टीले चाहिँ दोस्याउने काम नगर्नुहोस् होला भनेर म यहाँदेखि अर्ग्यानिक प्रवक्ताहरूलाई यहाँदेखि म आह्वान अनि आग्रह गर्न चाहन्छु। र अर्को कुरा उहाँले के गर्नु हुँदै थियो भन्दा चाहिँ सिक्किममा चाहिँ शान्ति छाएको छ भन्नुहुँदै थियो, समृद्ध छाएको छ अरे। कहाँ छाएको छ लु तपाईँ देखाउनुहोस् त लु। यति साह्रो अशान्ति फैलिएर गएको छ सिक्किममा। तपाईँले त्यतिखेर हामी व्यवस्थामा क्रान्ति ल्याउँछौँ, अब सिस्टममा हामी चेन्जेस ल्याउँछौँ भनेर तपाईँहरू आएको सरकार चाहिँ अहिले हेर्नुहोस् त, कोही फिल्डमा निस्केर बोलोस् त, मार्तोलले त्यसको टाउको फुट्ने गरी दिन्छ। अस्ति भर्खरै तपाईँहरूकै प्लान होला सायद, एकजना त्यहाँ एकजना ड्राइभरलाई पनि तपाईँले झन्डै, उहाँलाई पनि झन्डै मार्नुभयो, त्यहाँसम्म तपाईँले पुर्याउनु भयो। र अझै भन्नुहुन्छ सिक्किम चाहिँ शान्ति। कहाँ छ शान्ति भन्नुहोस् त लु। यति बेसी तपाईँको ट्याक्सले भरिएको छ सिक्किममा आज, यति बेसी व्यक्तिले, हरेक व्यक्तिलाई आज यति बेसी ट्याक्स बोकाएको छ, व्यापारीदेखि लगेर फार्मर्सहरूदेखि लगेर गभर्मेन्ट इम्प्लोइजहरूदेखि लगेर सबै सबै नागरिकलाई आज तपाईँले ट्याक्सको भारी बोकाउनु भएको छ। झन् ड्राइभर दाजुहरूको त कुरा नगरौँ यहाँनिर, उहाँहरूको त हालत बेहालत बनाइदिएको छ एसकेएम सरकारले। र यति बेसी ट्याक्स, यति बेसी कर तिर्नु परिरहेको छ, अझै भन्छ सिक्किम शान्ति भएको छ भनेर। र अर्को कुरा, सुसाइड रेटहरू, मर्डरहरू त तपाईँले सुन्नुभएको होला। यहाँदेखि म गङ्गाराम अङ्कललाई भन्दैछु, अलिक तपाईँले जानकारी लिनुहोस्, यताउता अनुसन्धान गर्नुहोस्, कतिको तीव्र गतिले यो अगाडि बढेर जाँदैछ। यो सुसाइड रेटहरू भयो, यो तपाईँको मर्डरहरू भयो, थाहा छ कि छैन तपाईँलाई? यसमा पनि तपाईँले अध्ययन गर्नुहोस् अनि मात्र बोल्नुहोस्। अनि अर्को कुरा, जति पनि सेन्ट्रिक कोर एलिमेन्ट्सहरू छ, मेरो भन्नुको मतलब तपाईँले बुझ्नु हुँदैन होला, जति पनि रिसोर्सेसहरू छ जहाँ जहाँदेखि सिक्किमको निमित्त आम्दानी, मलाई माफ गर्नु होला, सिक्किमको निमित्त पैसा कलेक्सन हुन्छ, रेभेन्यू कलेक्सन हुन्छ, जस्तै टुरिज्म स्पटहरू भयो होइन, त्यहाँदेखि विद्युत विभाग भयो, यो सबै बेचेको छ तपाईँको सरकारले, सबै बेचेर खाइसकेको छ, केही पनि छैन सिक्किममा। त्यही कारण जनतालाई ट्याक्स यति बेसी बोकाएको छ, यति बेसी बोकाएको छ जनतालाई ट्याक्स, अहिले हालत जनताको बेहालत बनाएको छ। जबरजस्ती जनतालाई एउटा उहाँहरूको संवैधानिक अधिकार, प्रजातान्त्रिक अधिकार खोसिएर एउटा साइलेन्ट टेरोरिजम को मन्त्र तन्त्र लगाएर उहाँहरूलाई मन हाम्रो खुसी छ भन्नु तपाईँहरूले करैले उहाँहरूलाई भन्नु तपाईँहरूले बाध्यता बनाएको छ भनेर यहाँदेखि म एसकेएम पार्टी अनि गङ्गाराम अङ्कललाई यहाँदेखि म भन्न चाहन्छु। र अझै भन्नुहुन्छ शान्ति छ सिक्किम होइन, एसडिएफ र एसकेएम त एउटै हो भन्नुहुन्छ, अरे माफ गर्नु होला, एसडिएफ र क्याब त एउटै हो भन्नुहुन्छ। र अलिकति मुख सम्हालेर बोल्नुहोस् तपाईँले। तपाईँ एसकेएम र एसडिएफको जुन चाहिँ कर्तुतहरू चाहिँ एउटै छ, प्रिन्सिपल सिद्धान्त आइडियोलोजी पनि एउटै छ, र सिटिजन एक्सन पार्टीसँग चाहिँ यति नङको टुप्पासम्म पनि तपाईँहरूको दुईवटा पार्टी जुन चाहिँ दाजुभाइको पार्टी छ त्यो कम्पेयरमा आउँदैन। एकदमै क्लिन पोलिटिक्स चाहिँ सिटिजन एक्सन पार्टीले चयन गरेर, चोइस गरेर अघि बढिरहेको छ र यसमा तपाईँहरू बाधा बन्ने चेष्टा नगर्नुहोस् होला भनेर यहाँदेखि म सम्पूर्णलाई जति पनि अर्ग्यानिक प्रवक्ताहरू छ उहाँहरूलाई यहाँदेखि म भन्न चाहन्छु। र अहिले गाउँ बस्तीमा हेर्नुहोस् तपाईँ, आम्दानी गरिखाने एउटा सोर्स छैन। तपाईँहरूकै पुरानो कार्यकर्ताहरू हेर्नुहोस् त लु, तपाईँहरू पो यसो चम्चागिरी गरेर यसरी अत्ताना बत्तामा आएर बोलेर एक दुई रुपियाँ थापेर खानुहुन्छ, तर तपाईँहरूको साथीहरू हेर्नुहोस् त, यति साह्रो इन्जस्टिस अन्यायमा परेको छ उहाँहरू। आम्दानी गरिखाने एउटा जग्गा छैन, सोर्स छैन गाउँ बस्तीमा, यति साह्रो गिडगिडाइरहेको छ, लाचार भइरहेको छ। उहाँहरूको निमित्त बोल्नुहोस् न तपाईँहरू, उहाँहरूको निमित्त तपाईँहरू अघि बढ्नुहोस् न, उहाँहरूको के के विषय छ, कति दुःख तकलिफ छ त्यो लगेर अगाडि जानुहोस् न तपाईँहरू। तर यसरी अत्ताना बत्तामा आएर आफ्नो पेट पाल्नु छ, आफ्नो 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 लागि मात्रै सोच्नु छ, स्वार्थले भरिएको व्यक्तिहरू होइन तपाईँहरू, अनि आएर मनमा जे आयो त्यही यो मेन्टल हेल्थको पेसेन्ट जस्तो। यहाँदेखि म तपाईँलाई आह्वान गर्न चाहन्छु, यसरी सबुत बेगर, कुनै पनि एभिडेन्स बेगर तपाईँ यसरी लालचना लाउने चेष्टा तपाईँ नगर्नुहोस् होला। कसै पार्टीसँग सिटिजन एक्सन पार्टीलाई तुलना गर्न तपाईँ नखोज्नुहोस् होला भनेर यहाँदेखि म तपाईँलाई आह्वान अनि आग्रह साथै यहाँदेखि अनुरोध म गर्न चाहन्छु।